हेलो गाइज, नमस्कार। तपाईँले देख्न सक्नुहुन्छ यो सौन्दर्य, समुद्र, सिपहरू, ठुल्ठुला सिपहरू रहेको छ। यो सौन्दर्यको पछाडि चाहिँ यहाँ जेपी ब्याङ्क छ। म चाहिँ आज यहाँ जेपी ब्याङ्कमा काम परेकोले एउटा भिडियो बनाऊँ भनेर सोचेर यसो यहाँ पार्कमा अगाडि बसिरहेको। आज फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आज भिडियोको टपिक रहेको छ जापानबाट नेपाल पैसा कसरी पठाउने त। 10 देखि 15 मिनटमा तपाईँले जापानदेखि नेपाल पैसा पठाउन सक्नुहुनेछ। कसरी भन्दा अब पुराना आउनुभएकोलाई त थाहा नै होला, अब आफ्नो आफ्नो तरिका अनुसार पठाउनुहुन्छ, तर नयाँ आउनेलाई हेल्पफुल हुनसक्छ भनेर एउटा भिडियो बनाइहालौँ भन्ने सोचेँ। सबैभन्दा पहिला के गर्नुपर्छ भन्दा फेसबुकमा क्योदाई, KYODAI search गरेर एउटा पेज आउँछ, त्यहाँ चाहिँ मेसेज गर्नुपर्ने हुन्छ। मलाई चाहिँ कार्ड बनाउनु पर्ने छ, क्योदाईको कार्ड गराउनु पर्ने छ, के गर्नुपर्छ भन्नुपर्छ। अनि त्यहाँ चाहिँ डिटेलहरू माग्नुहुन्छ, नाम एड्रेसदेखि लिएर अनि नेपालको ब्याङ्क खाता सबै कनेक्ट गर्नुपर्छ यहाँको कार्डमा। अनि त्यसपछि त्यो चाहिँ माग्नुहुन्छ, त्यो दिनुपर्छ। त्यो दिइसकेपछि तपाईँको एक हप्ताभित्र रुममा कार्ड आइपुग्छ। रुममा चाहिँ कार्ड आइपुगिसकेपछि नजिकै जेपिए ब्याङ्क त जहाँ पनि हुन्छ जापानमा, एटिएम पनि त्यही हुन्छ होइन। अनि एटिएममा गइसकेपछि त्यो कार्डलाई चाहिँ त्यहाँ इन्टर गर्ने, इन्टर गरिसकेपछि पैसा हाल्ने बक्स खुल्छ। त्यहाँ चाहिँ अब कति पठाउने हो त, त्यहाँ पैसा हाल्ने अनि त्यसपछि इन्टर गर्ने। त्यसपछि पैसा 10 देखि 15 मिनटमा अटोमेटिक नेपाल पुग्छ। तपाईँले केही गर्नु पर्दैन, कार्ड फिर्ता लिने अनि फर्किने। रुममा आउँदा मेल आइपुग्छ। मेल आइसकेको यति यति गयो, यति यति चाहिँ 1 लाख पठाउनु भएको छ भने यति पर्सेन्टमा यति रेटमा गयो। अनि त्यसपछि एटिएम चार्ज 200 काट्छ। अनि फर्स्टचोटि र फिफ्थचोटि पठाउँदाखेरि चाहिँ काट्दैन पैसा, चाहिँ चार्ज काट्दैन। त्यसरी चाहिँ पठाउन सक्नुहुन्छ। आज थ्योरिटिकली नभएर म प्र्याक्टिकली चाहिँ गर्न गइरहेको छु, कृपया साथ दिनुहोला। र यो सौन्दर्य हेर्नुहोस्, तपाईँले कस्तो मान्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। Please wait for next moment and practically.
म चाहिँ यहाँ ब्याङ्कमा एटिएममा आइसकेको छु। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यहाँ इङ्ग्लिस गाइड दिएको छ होइन, पहिला चाहिँ कार्ड हाल्नुपर्ने हुन्छ। त्यसपछि अब यहाँ इङ्ग्लिस गाइड, त्यसपछि डिपोजिटमा टच गर्नुहोस्। त्यसपछि कार्ड इस्यु इन जापान लेखेको छ, अनि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँको पैसा हाल्ने चाहिँ बक्स खुल्छ। त्यहाँ अब कति पैसा हाल्ने हो सबै पैसा त्यहाँ हाल्नुपर्ने हुन्छ। र यसरी तपाईँको प्रोसेस हुन्छ। अनि तपाईँको बिल आउँछ, यता बिल र कार्ड सबै आउँछ। यसरी देख्न सक्नुहुन्छ। डिपोजिट एमाउन्ट गर्नु, अनि कति एमाउन्ट डिपोजिट गर्ने फेरि लेख्नुपर्छ, करेक्ट हुनलाई चेक गर्छ नि त, एमाउन्ट लेख्नुपर्ने हुन्छ। अब एमाउन्ट बराबर भयो, इन्टर गर्नुहोस्।
Please wait. Your transaction is being processed. Please take your card and receipt. Thank you.
यसरी चाहिँ बिल आयो र 10 देखि 15 मिनटमा तपाईँको नेपालको एकाउन्टमा पैसा आफै अटोमेटिकली पुग्छ।